पैसाको भोकले नपुगेका आफ्नै देशका युवाहरूमाथि उनीहरूको भावनासँग खेलेर रसिया पठाउनेहरू छ्यापछ्यापै तपाईका गल्लीहरूमा घुमिरहेका छन्। तर तपाईँ कहाँ जाँदै हुनुहुन्छ, कुन अवस्थामा जाँदै हुनुहुन्छ, त्यहाँको अवस्था के छ भन्ने विषयमा आज यहाँहरूलाई प्रष्ट जानकारी गराउन चाहन्छु। हेर्नुहोला ध्यानले।
सबैलाई थाहा छ देशको हालत कस्तो छ भनेर होइन। अनि त्यसपछि अब एजेन्टहरू पनि बाठो भएको छ नि त अहिले। अब एजेन्टहरू लास्टै बाठो छ कि, अन्त लुट्न खोजिरह, लुटिरहेछ भनौँ न, हामीलाई लुटेकै हो। अब थाहा छ होइन, नेपालीहरू पनि कतिपय मरिरहेछ यतातिर होइन। अस्ति भर्खरको न्युज त सुन्यो होला सबैले है, एकजनाको डेथ भयो, एकजनालाई चाहिँ नियन्त्रणमा राखेको छ भनेर भन्दैछ नि त। सो अब यति थाहा पाइ थाहा पाए पनि नेपालीहरू आउन खोज्दैछ भने चाहिँ अब मूर्ख नै हो होइन।
रुसी सेनाको क्याम्पबाट भागेर स्वदेश आइपुगेका तीन नेपाली युवाको युद्धमा भएको पीडा यहाँहरू समक्ष हामीले देखाउन चाहन्छौँ। ती तीनजना नेपालमा कसरी आइपुगे, जसो तसो भागेर यहाँ आएका छन्। अब भने उहाँहरूका पीडा यहाँहरू समक्ष राख्न चाहन्छु।
मैले चाहिँ रसियामा आएर चाहिँ धेरै दुःख पाएँ मैले पैसाको लागि चाहिँ। तर त्यहाँ चाहिँ नेपालीहरूलाई धेरै नै अति नै गाह्रो छ कि त्यहाँ। अनि त्यसपछि कमान्डरहरूले पनि हामीलाई राम्रो व्यवहार गर्दैन, हामीलाई चाहिँ एउटा जङ्गली जनावरको रूपमा हेर्छन् होइन।
पैसाका लागि आफ्नो छोरालाई रसियन आर्मीमा पठाउनु भनेको सबैभन्दा ठुलो भुल हो। बरु यहीँ मजदुरी गरौँ। भ्रष्टाचारको जालो यति धेरै बनाएको छ, त्यो जालो काटेर सामना गर्ने कोसिस गरौँ। यहाँ रहेका माफियाको अन्त्य गरौँ। विदेशीले यहाँ लुटिरहेको छ, तर हामी भने विदेशी भूमिमा आफ्नो ज्यानको प्रवाह नगरिकन गएका छौँ। बाध्यता हो।
नेपाली दाजुभाइहरूलाई विशेष गरी रसिया आउँदै हुनुहुन्छ या आउनु भएको छ भने तपाईँले पूर्ण विचार गर्नुपर्ने हुन्छ। यो एकदमै खतरनाक छ, एकदमै तपाईँको सोचभन्दा बाहिर छ, एकदमै एकदमै टफ छ, एकदमै गाह्रो छ।
दर्शकवृन्द नमस्कार, म कुशलाभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा आज हामीले यहाँहरू समक्ष निकै दुखद लाग्दो समाचार सम्प्रेषण गर्दैछौँ। जुन समाचार रुसी सेनामा रहेका तीन नेपाली आफ्नो ज्यान बचाउँदै कसरी नेपाल आइपुगे, उनी तीनजना यहाँ आउँदा सास मात्रै रहेको गुनासो गर्नुभएको छ। त्यो तिनैजनालाई रुसी सेनामा विभिन्न स्थानमा लडाईँमा पठाइयो। लडाईँमा पठाए लगतै गएका धेरै जसो नेपाली साथीहरूले ज्यान गुमाएको उहाँहरूको भनाइ छ। दर्शकवृन्द, यहाँहरू समक्ष हामीले खबर बुलेटिन पेश गर्छौँ यो भिडियोमा। नक्कली कागजपत्र बनाएर विदेश पठाउने अध्यागमन अधिकृत सहित 32 जना पक्राउ, एयरलाइन्सकै कर्मचारी पनि संलग्न। नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सका अधिकृत होमनाथ पोखरेल पक्राउ परेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार भिजिट भिजामा खाडी देशमा पठाउन नक्कली कागजात बनाउने काममा सहयोग गरेको आरोपमा पोखरेललाई आज पक्राउ गरिएको हो। पक्राउ परेका पोखरेलमाथि थप अनुसन्धान भइरहेको छ। नक्कली कागजात प्रकरणमा प्रहरीले कन्सल्टेन्सीका सञ्चालक सहित 13 जनालाई पक्राउ गरेको छ। कसैलाई रहरले होइन, करले, बाध्यताले, परिवारको जिम्मेवारी बोधले र हाम्रो देशमा भएको गरिबीका कारणले, यहाँ जागिरी नपाएका कारणले, आत्मनिर्भर हुन नसकेकै कारणले गर्दा जान बुझेरै आफ्नो जीव ज्यानलाई मृत्युको मुखमा पुर्याउँदै गइरहेको छ। युवा मात्रै नभएर 50 वर्ष समेतका व्यक्तिहरू आजभोलि हाम्रै देशका नागरिकहरू रुसी सेनामा जाने गरेको हामीले पाएका छौँ। यसमाथि पनि ती व्यक्तिहरूको जीवनमाथि खेलवाड गर्ने यहीँका केही दलाल व्यक्ति, केही दलालहरूका कारणले गर्दा यहाँबाट रसियासम्म पुर्याइन्छ। पैसाको भोकले नपुगेका आफ्नै देशका युवाहरूमाथि उनीहरूको भावनासँग खेलेर रसिया पठाउनेहरू छ्यापछ्यापै तपाईका गल्लीहरूमा घुमिरहेका छन्। तर तपाईँ कहाँ जाँदै हुनुहुन्छ, कुन अवस्थामा जाँदै हुनुहुन्छ, त्यहाँको अवस्था के छ भन्ने विषयमा आज यहाँहरूलाई प्रष्ट जानकारी गराउन चाहन्छु। हेर्नुहोला ध्यानले।
सबैलाई थाहा छ देशको हालत कस्तो छ भनेर होइन। अनि त्यसपछि अब एजेन्टहरू पनि बाठो भएको छ नि त अहिले। अब एजेन्टहरू लास्टै बाठो छ कि, अन्त लुट्न खोजिरह, लुटिरहेछ भनौँ न, हामीलाई लुटेकै हो। अब थाहा छ होइन, नेपालीहरू पनि कतिपय मरिरहेछ यतातिर होइन। अस्ति भर्खरको न्युज त सुन्यो होला सबैले है, एकजनाको डेथ भयो, एकजनालाई चाहिँ निरन्तरमा राखेको छ भनेर भन्दैछ नि त। सो अब यति थाहा पाइ थाहा पाए पनि नेपालीहरू आउन खोज्दैछ भने चाहिँ अब मूर्ख नै हो होइन।
रुसी सेनाको क्याम्पबाट भागेर स्वदेश आइपुगेका तीन नेपाली युवाको युद्धमा भएको पीडा यहाँहरू समक्ष हामीले देखाउन चाहन्छौँ। ती तीनजना नेपालमा कसरी आइपुगे, जसो तसो भागेर यहाँ आएका छन्। अब भने उहाँहरूका पीडा यहाँहरू समक्ष राख्न चाहन्छु।
मैले चाहिँ रसियामा आएर चाहिँ धेरै दुःख पाएँ मैले पैसाको लागि चाहिँ। तर त्यहाँ चाहिँ नेपालीहरूलाई धेरै नै अति नै गाह्रो छ कि त्यहाँ। अनि त्यसपछि कमान्डरहरूले पनि हामीलाई राम्रो व्यवहार गर्दैन। सुरु सुरुमा नेपाली हो राम्रो हो भनेर चाहिँ अलिकति राम्रो गर्न खोज्छ, तर अन्तिममा तिनीहरूले राम्रो गर्दैन। हाम्रो लागि चाहिँ धेरै नराम्रो, पछि चाहिँ धेरै हेप्न थाल्छ। अब सबैजना चाहिँ अब जसले यो सुन्नु भएको या जसले अहिले कन्ट्र्याक्ट साइन गर्नु भएको छैन त्यो सबैजनाले चाहिँ रसियामा आएर कन्ट्र्याक्ट साइन नगर्नु। अनि जो जो नेपालमै हुनुहुन्छ, रसिया आउने तरकारीमा हुनुहुन्छ, त्यो मान्छेहरू कोही पनि रसियामा नआउनुहोस्, किनभने यहाँ चाहिँ धेरै गाह्रो छ। यहाँ चाहिँ यो जिन्दगीको सवाल छ होइन, मनीको केही पनि सवाल छैन। यहाँ चाहिँ हामीलाई चाहिँ एउटा जङ्गली जनावरको रूपमा हेर्छन् होइन।
नेपाली दाजुभाइहरूलाई विशेष गरी रसिया आउँदै हुनुहुन्छ या आउनु भएको छ भने तपाईँहरूले पूर्ण विचार गर्नुपर्ने हुन्छ। यो एकदमै खतरनाक छ, एकदमै तपाईँको सोचभन्दा बाहिर छ, एकदमै एकदमै टफ छ, एकदमै गाह्रो छ।
रुसी सेनामा भर्ती हुने इच्छा जताउनु भएको छ भने यहाँहरूले ध्यानले सुन्नुहोला र यो समाचार ध्यानले हेर्नुहोला, सम्पूर्ण दर्शक समक्ष पुर्याइदिनुहोला। रुसी सेनामा भर्ती हुनु भनेको आफ्नो परिवारलाई सधैँका लागि त्यागेर जानु हो। तपाईँ आमा बुवाले आफ्नो छोरा सन्तानलाई रुसी आर्मीमा पठाउँदै हुनुहुन्छ भने तपाईँको छोरा गुमाउनका लागि पठाउँदै हुनुहुन्छ भनेर सोच्नु पर्यो। यदि तपाईँले पैसा खोजेको हो, छोरालाई पैसाका लागि बेच्दै हुनुहुन्छ भने मात्रै रुसी सेनामा पठाउनु होला, होइन भने छोरा फर्किएर आउँछ भनेर 1% पनि विश्वास नगर्नुहोला। रुसी सेनामा भर्ती भएर युक्रेनसँग युद्ध लडेका तीन नेपाली युवा भागेर स्वदेश आइपुगेका छन्। युद्धमा जानु अघि हाम्रो साथमा भएका सबै सामान थुतियो, हातमा बन्दुक र फर्स्ट एड बक्स थमाइयो, शरीरभरि ग्रेनेड भिराइयो। रातिको 7 बजेपछि ट्रकमा राखेर 700 किलोमिटर पुर्याइयो। त्यहाँबाट 1 घण्टा हिँडाएपछि ट्याङ्करमा चढाइयो। ट्याङ्कर अगाडि बढ्दै जाँदा गोलीका आवाज सुनिन थाल्यो। आकाशमा आगोको ज्वाला देखियो। युद्ध मैदानमा पुगेको थाहा भयो। आधा घण्टापछि रातको 12 बजे ट्याङ्करबाट ओह्रालियो। युक्रेनी सेनाले देख्न सक्छ भनेर अँध्यारोमै हिँडाइयो। मोर्चामा नेपाली अगाडि खटाइएको थियो। साथमा पिउने पानी पनि थिएन। हेर्दा हेर्दा एक्कासी बमबारी भएपछि पछाडि रहेका रुसी अफिसरहरू सुरक्षित बङ्करमा पसे। दुवैतर्फबाट बम प्रहार भयो। राति 3 बजेतिर ठूलो फायरिङ भयो, तर हामी जोगियौँ। भोलिपल्ट बिहान भएपछि युद्धबाट फर्किने कुरा थियो, तर समूहका एकजना पनि घाइते नभएपछि फेरि लडाईँमै पठाइयो। एकपटक भने हाम्रा साथीहरू घाइते भए, कसैलाई गोलीका छर्रा लाग्यो, कोही बममा परे। तर मैले भने जसरी पनि जीवित फर्किन्छु भन्ने सोच बनाए। भयानक अवस्था भयो भने आफैलाई गोली हानेर घाइते बन्ने योजना बनाए। त्यस्तो गर्दा उद्धार गरेर सुरक्षित स्थानमा पठाउँछन् भन्ने आशा थियो।
लड्दै गर्दा मसँगै रहेका पूर्णबहादुर गुरुङको हातमा गोली लाग्यो। ढलेका उनी चिच्याउँदै थिए। म उनलाई उठाउन अगाडि बढे, तर फेरि युक्रेनी सेनाबाट आएको बम उनीमाथि खस्यो। पूर्णबहादुर ठाउँको ठाउँ सके। त्यसपछि म भागे, चाहेर पनि साथीलाई ल्याउन सकिनँ। हामी बङ्करमा गयौँ। राति हामीलाई घाइते तथा मृत्यु भएका साथीहरूको शव लिन पठाइयो, तर युक्रेनी सेना मृतक साथीहरूको शरीरमा लाइट तेर्साएर बसेका रहेछन्। शव लिन आए ठोकिहाल्ने योजना रहेछ। साथीहरूको शव युद्ध मैदानमा एकसाथ गएका 22 नेपाली मध्ये त्यो राति 10 जना मात्रै फर्किन सफल भयौँ। फर्कदा विभिन्न बाटो हुँदै छुट्टा छुट्टै आयौँ। युक्रेनले ट्र्याक गर्न सक्छ भनेर तितर बितर हुँदै गाडीसम्म आइपुग्यौँ। गाडीले हामीलाई 12 घण्टाको यात्रापछि क्याम्पमा पुर्यायो। बाँचेकोमा धन्य भयो। पानीसम्म नखाँदा पनि भोक प्यासको महसुस भएन। दर्शक पनि यहाँले हेरिसक्नु भएको छ यो समाचार र यहाँ यो समाचार भने हामीले अन्यबाट लिएर अपडेट गरेका हौँ। तर यो समाचार यहाँहरू समक्ष राख्दै गर्दा यहाँहरू समक्ष आज विशेष गुनासो म के गर्छु भने सधैँ यहाँहरूले गुनासो गर्नुहुन्थ्यो, पैसाका लागि आफ्नो छोरालाई रसियन आर्मीमा पठाउनु भनेको सबैभन्दा ठुलो भुल हो। बरु यहीँ मजदुरी गरौँ। भ्रष्टाचारको जालो यति धेरै बनाएको छ, त्यो जालो काटेर सामना गर्ने कोसिस गरौँ। यहाँ रहेका माफियाको अन्त्य गरौँ। विदेशीले यहाँ लुटिरहेको छ, तर हामी भने विदेशी भूमिमा आफ्नो ज्यानको प्रवाह नगरिकन गएका छौँ। बाध्यता हो, यहाँ सजिलै कमाउन नसकेको कारणले गर्दा। तपाईँ आमा, तपाईँ श्रीमतीले श्रीमान पठाउँदै हुनुहुन्छ, दाईले भाइ पठाउँदैछ या दिदीले भाइ या बहिनीले दाई या भाइले दाई या आमाले छोरो बाबाले छोरो पठाउँदै हुनुहुन्छ भने प्लिज नपठाउनुहोस्। छोरो पठाउनु भनेको छोरोलाई मृत्युको मुखमा धकेल्नु हो। छोरो फर्केर आउने सम्भावना एकदमै कम हुन्छ। पैसा त आउला केही समय, तर छोरो नरहेपछि के हुन्छ जीवनमा? त्यसैले बरु यहीँ लडौँ, यहीँ मजदुरी गरौँ, दुःख सुख गरौँ, कुटो कोदालो गरौँ, खेतीबारी गरौँ, जसो तसो यहीँ कमाउँ, दुई पैसा कमाएर यहीँ रमाउँ, एक छाक खाएर भए पनि रमाउँ, सिस्नो र ढेँडो खाएर भए पनि रमाउँ, तर रुसी सेनामा नपठाइदिनुहोस्। मेरो आग्रह अनुरोध यहाँहरूलाई। यदि तपाईँले पठाउँदै हुनुहुन्छ भने कतिपयले त थाहा नै पाउनु भएको छैन आफ्नो सन्तान गुमेको छोरो छ भन्ने सोच्नु भएको होला, तर छोरो नआएको पनि हुनसक्छ। छोरोले कति भयो खबर नपठाएको, यहाँहरूले मलाई कमेन्टमा लेख्नुहोला। कसको छोरोसँग सम्पर्कविहीन हुनुहुन्छ, कसले आफ्नो श्रीमानसँग सम्पर्कविहीन हुनुहुन्छ, सम्पर्क नभएको कति समय भयो, रुसी सेनामा पठाउनु भएको थियो भने एकदमै सम्पर्क नहुनु भनेको सायद नरहनु सरह होला। त्यसैले म आग्रह अनुरोध गर्छु, तपाईँ माफियाहरूले पनि पैसाको दुई लोभका कारण, दुई पैसाको लोभका कारण कसैको सन्तानलाई रसियन आर्मीमा पठाउनु जतिको ठुलो पाप केही पनि हुँदैन। त्यसैले यहाँहरूलाई सक्दो म आग्रह अनुरोध गर्न चाहन्छु, आजैबाट रोकौँ यस्ता खालका दलालहरूलाई, यहीँ समातेर कानुनी कारवाही गरौँ र यस्ता व्यक्तिलाई तुरुन्तै पक्राउ गरेर कानुनी कारवाही गरौँ भन्दै बिदा हुन चाहन्छु। म कुशल केसी, हस्त नमस्कार।